नमस्ते नमस्ते सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहने सम्पूर्णलाई मेरो दस औँला जोडेर नमस्ते। र आउँदै गरेको 2077 सालको नेपालको नयाँ वर्षको नयाँ सालको सम्पूर्ण नेपालीलाई नयाँ सालको शुभकामना पनि भन्न चाहन्छु। आउने सालले सबैलाई शुभ रहोस्, शान्ति दियोस्, सुखमय रहोस् र विकासको बाटोमा र समृद्धिको बाटोमा, सुखको बाटोमा हाम्रो देश नेपाल हिँडोस् र नेपाली हिँडुन् भन्ने मेरो एकदम चाहना र शुभ आशीर्वाद दिन चाहन्छु। धन्यवाद। मेरो मिसेस नि यहाँ शुभकामना दिनलाई हिजो पनि दिएको छु भन्दै पनि
नमस्कार सम्पूर्णलाई एकमुष्टमा नमस्कार। देश विदेशमा छरेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नयाँ सालको शुभकामना एकमुष्टमा पनि भन्न चाहन्छु। उहाँले शुभकामना दिइसक्नु भएको छ र हामी त दिनै लाइफमा आउँछौँ अनि तपाईँहरूलाई पनि एकदमै बोर लाग्छ होला दिनै कति लाइफमा भन्दा पनि मलाई पनि कस्तो ऊ हुन्छ, तर पनि अब एउटा कहिले पनि अब हामी चाहिँ अब सबै म्यासेजमा फोन गर्ने उ गर्ने भन्दा नि लकडाउनले एकदमै फ्री भएको कारणले गर्दाखेरि लाइफमा तपाईँहरूलाई जानकारी गराइरहेको छौँ, अन्यथा नसोध्नु होला।
यो लकडाउनले खतम भयो,
सबै जहाँ जहाँ हुनुहुन्छ आफ्नो जस्तो अवस्थामा भए पनि हाँसिरहनु होला, खुसी रहनु होला। अब यो कोरोनाले अब कति दिनसम्म अब लकडाउन हुने हो, कहिलेसम्म बस्नुपर्ने हो। अब ल्याएको सामान पनि खाइसक्यो, अब पैसा पनि छैन।
अब गाह्रो
अब सरकारले दिन त दिने भनेको छ, तर खोइ कहिले हो यो, कहिलेदेखि सुरु हुने हो, खोइ हामीले चाहिँ पाएको पनि छैन। अब दिन त दिन्छ यस्तो अब विकसित ठाउँमा अरू अरू देशमा त अब सरकारले नै लकडाउन गरेको दिन्छ, तर ढिलो चाँडो या पनि अब राहत पाइन्छ नै भन्ने अब आशाले बसेको छ। आफ्नो त तलब पनि छैन, घरमा बसेका छौँ, खाएको छौँ, अलिअलि कमाएको पनि अब खाइसक्न लाग्यो। अब यो अप्रेलको 30 सम्म चाहिँ घरमै बस्नु भनेको छ। अब त्यसबाट अब कति लम्बिने हो, कति बस्ने हो, वा 6 महिना वर्ष दिन अब यस्तै बसेर खान त भए त घरमा पकाएर खान त पाए त मजा आउँदो रहेछ होइन। खायो बस्यो सुतो, अरू काम छैन होइन, काममा जान टेन्सन पनि हुँदैन। कतिपयहरू त अब यहाँ यसरी बसेर खाएर आफ्नो परिवारसँग बस्न नि पाइएको थिएन होला, पाउनु नि भएको थिएन होला। कतिजना त एउटा रमाइलो एउटा परिवारसँग बस्ने टाइम पनि यो भगवान्ले जुराइदिएका होलान् भनेर यही मा चाहिँ चित्त बुझाउनुपर्छ, सन्तोक गर्नुपर्छ। अब आफ्नो ज्यानभन्दा पनि अब पैसा ठुलो होइन, आफ्नो स्वास्थ्य रह्यो भने पैसा त पछि पनि कमाउला। अब त्यस्तो गरेर त अब म बिजनेस गर्ने मान्छे, अब आफ्नो मन त भतभती नै पोलेको छ। महिनाको 10,000 20,000 कमाइथ्यो भने अब 1200मा बसिरहेछ, 1200 पनि पाएका छैनौँ, 1200 चाहिँ दिन्छ भनेको छ। त्यही नै ट्याक्स तिरेको, आफूले तिरेको। अनि अब यो काम नगर्ने मान्छेलाई चाहिँ दिन्छन् भनेका छन्। अब हेरौँ, अब यही वेटिङमा केही धैर्य गरौँ, केही वेटिङ गरौँ, केही पाइन्छ होला, अब सुविधा केही न केही त हुन्छ होला।
यी कुराहरू।
अब धैर्य गरौँ, तर नआत्तिनुहोस् सबैजना, नआत्तिकन आफ्नो घरमा आफ्नो ख्याल गरेर, आफ्नो स्वास्थ्यको सबैले ख्याल गरेर बस्नु होला। तर कतिजना हिजो यहाँ एउटा त कतिजना त अब यस्तो एउटा अब हो कि होइन, होइन हो भन्नु न, मेरै छोरीको काम गर्ने हस्पिटलको उसको को साउनीको चाहिँ एकजना चाहिँ ट्रेनबाट त्यसरी फलानेर पनि अब मऱ्यो भन्ने पनि सुनिन्छ। यस्तो नआत्तिनु होला, कसैले पनि घरमा बस्दा बोरिङ भयो भने कसैले आफूले जानेको गीत गाउनु होला, नाच्नु होला, रमाउनु होला, खानु होला सबैजना। अब स्टे होम सेफ सबैजना भन्न चाहन्छु, नआत्तिकन खानु होला, एकदम मन चाहिँ दह्रो बनाएर बस्नु होला। अब कोरोना त्यतिकै पनि भएको छ, अब जान्छ, यसको अब अवधि पनि धेरै छैन होला, जान्छ भन्न नि चाहन्छु। सबैजना सुरक्षित रहनु होला, स्टे होम सेफ भन्न चाहन्छु है त। उहाँले बोल्नुहुन्छ।
मेरो मिसेसलाई त ल्याइहाल्छ नि कुरा गरेर। हजुरहरूलाई फेरि पनि नमस्ते। कोरोनाको अपडेट म सुरुमा अलिकति दिन्छु। अहिलेसम्मको विश्वमा अहिलेसम्म कोरोना सङ्क्रमित भएको 16,19,944 जना र मरेको 97,658 जना मरिसके र अमेरिका मात्रै 4,68,895 जना बिरामी छन् र 16,697 जना मरिसके। त्यसमा न्युयोर्कमा मात्रै 1,70,000 बिरामी छन्, एराउन्ड 5,000 मरिसके न्युयोर्कमा मात्रै। संसारको सबभन्दा एकदम केन्द्र बनेको छ रेड जोन अमेरिकाको न्युयोर्क। म न्युयोर्कमै बस्छु, बारम्बारहरूलाई थाहा नै छ।
यहाँको अपडेट यस्तै छ। सबैजना नआत्तिनु होला, आत्तिनु हुँदैन। मेरा मिसेसले भने जस्तो यसलाई जित्ने भनेको हौसलाले र एकदम सफाइले। दिनमा 5 खेप नुहाउनुहोस्। म 5 खेप नुहाउँछु। मैले बिहान नुहाएँ, अहिले त 3 खेप त भइसक्यो।
हात धोएको
नुहाउने, धोको धोइ र उ गर्ने, तातो त्योहरू खाने, यो सबै यही नै हो। हजुरलाई थाहा नै छ, मभन्दा धेरै जानकार हुनु नै हुन्छ पक्का पनि। त्यसले गर्दाखेरि यसमा थोरै जोड्छु। हाम्रो हेम एन्ड माया फाउन्डेसनले आज पनि कामना बहिनी, शोभा बहिनीहरू गएर हाम्रो पवित्र के बाल आश्रम होला, दीक्षा बहिनीको, दीक्षा चापागाई बहिनीको उहाँ चामल, तेल, नुनहरू वितरण गरिएछ। अब मञ्जुश्री बाल आश्रममा नि जाँदैछन् र अरू अरूमा नि जान्छन् बिस्तारो। अब बालक्रियामा पनि अब पहिला गइसके, कोही त्यस्तो हुनुभएका छुटेछन् र अति पीडित खानै नभएका, खाना छ चामल छ भने नभन्नु होला, पाप लाग्छ तपाईँहरूलाई। फेरि नभएका बच्चालाई बुढापाकालाई खाँदै टुटेकै खानै नपाएकाहरू छन् भने भन्नुहोस्, हामी पक्का पनि सहयोग गर्नेछौँ र गरिरहनेछौँ। हाम्रो यो मास्क, यो चामल, दाल, नुनसँग हेम एन्ड माया फाउन्डेसनले लगभग लगभग 15 देखि 20 लाख रुपियाँको सहयोग गर्ने लक्ष्य लिएको छ। त्यसमा धेरै नै सहयोग भइसकेको छ, अझै पनि भाइ बहिनीहरूको सहयोग छ, त्यो जाँदैछ। आज अब त्यो एउटा बहिनीले सहयोग गर्नुभएको त्यता, त्यही गरेर हेम एन्ड माया फाउन्डेसनले तपाईँहरूको त्यो सहयोग गरिरहेछ, गर्नेछ। एउटा व्यक्तिले सबैले पुर्याउँदैन, एउटा संस्थाले सबैले पुर्याउने होइन, सबैले मिलेर एउटा सन्देशमूलक कार्यक्रम गर्ने हो। त्यसलाई जनचेतना भन्छन्, एउटा चेतना, जनचेतना जस्तो गर्ने हो। कराएर बोलेर मात्रै होइन, मान्छेले प्रत्यक्ष गरेर देखाउनुपर्छ र गर्नुपर्छ। फिल्डमा खटेर अथवा जे गरेर भए नि गर्नुपर्छ जनता र देशका लागि। हिजो मैले भनेको छु, जनता केयर बालगृह बहिनी हुनुहुन्छ, पुष्पा बहिनी, उहाँलाई धेरै धेरै सम्झेछु। अस्ति कति चामलहरू लगाएछन् बहिनी, यदि छैन, पुगेन बालबच्चा, ती नानी छोराछोरीले खान पाएका छैनन् भने मलाई खबर गर्नुहोला। पुष्पा बहिनी केयर बालगृह चलाउनुहुन्छ उहाँले, सबैले सहयोग गरौँ। जहाँ छ त्यहाँ हिजो भने नाम आउँछ, त्यहाँ थुपार्ने होइन, जुन दुखी पीडित छन्, खाना पाएका छैनन्, त्यहाँ हामीले सहयोग गर्नुपर्छ। कुरो यहाँ गर्दा गर्दै देश र जनताभन्दा उँभो कुनै कानुन पनि कुनै संविधान नै हुँदैन। त्यसले गर्दा सबभन्दा पहिला हामीले देश र जनतालाई बचाउनुपर्छ। देश नरहे जनता कहाँ बस्ने, जनतै छैन देशको के काम हुने। त्यही कारणले सबैजनाले मिलेर काम गर्नुपर्छ भन्ने लाग्छ। मैले यो साधारण आज चाहिँ मलाई लाइभमा आउन त्यति त थिएन, तर धेरैजनाले मलाई सोध्नुभयो, यो एकजना भाइले भर्जिनियाबाट भिडियो बनाउनु भएको रहेछ। सायद मैले बिर्सेँ, भाइ चापागाई भनेपछि मसँग कुरो भएको हो, म एक्ज्याक्टली नाम बिर्सेँ, किनभने भर्जिनिया पनि अमेरिकाको भर्जिनिया नि साउथ भर्जिनिया र नर्थ भर्जिनिया छ होइन। तर भाइसँग कुरो भएको हो मेरो पहिला चापागाई, तर उहाँ नै हो भन्ने किन त भन्न सक्दिनँ। तर उहाँले मलाई सायद उहाँ हो भने राम्रै चिन्नुहुन्छ, मेरो फोन नम्बर छ, मसँग कुरो भएछ, मेरो आइडी फेसबुक आइडी उहाँसँग पक्का छ, किनभने कुरो भएछ। म पनि अलि समाजसेवा गर्छु दाजु, यहाँ यस्तो आएछु, रेस्टुरेन्टमा काम गर्छु भनेर पहिला कुरा भएको हो। उहाँले अहिले त्यो भिडियो बनाउनु भएछ, एक्ज्याक्टली मैले त्यहाँ बुझ्न खोजिरहेको छु त्यहाँ, किनभने ती हाम्रा समाजसेवी थापा बहिनी बस्नुहुन्छ, ती त्यस्तो पत्रकारहरू बस्नुहुन्छ, परशु भण्डारी सरहरू, संस्थाहरू छन् होइन, उहाँहरूसँग बुझ्न छ, बुझ्छु।
सङ्घ संस्थाहरू धेरै छन्।
तर मेरो चाहिँ अनुमान भनेको त्यो 95% त्यो गलत छ त्यहाँ। किन भन्नुहुन्छ भने एक त उहाँले घरबाट निकालेको भन्ने छ, कसैले घरबाट निकालेर त्यसरी कोरोना लागेछ भने एक त उहाँले टेस्टै गर्नुभएको छैन, कसरी कोरोना लाग्यो तिनै शङ्का छ, उसले आफैले भन्नुहुँदैछ। दोस्रो कसैले घरबाट निकाल्यो भने अथवा तपाईँलाई कोरोना लागेर छ मेरा घरमा नबस्दिनु भन्न सक्लान्, त्यो स्वाभाविक कुरो हुन्छ। तर त्यो कोरोना लागेको छ भन्यो भने त्यहाँ त्यत्तिकै छोड्दैनन् कसैले पनि, तुरुन्त पुलिसलाई फोन गर्छन्, तुरुन्त एम्बुलेन्स बोलाउँछन्, तुरुन्त डक्टरलाई फोन गरेर उसलाई भाग्न खोज्यो भने पक्राएर हस्पिटल पुर्याउँछ, हस्पिटलमा खान बस्न दिन्छ, कोही भोकले मर्दैन यहाँ, कोही मर्दैन। दोस्रो कुरो उहाँले भन्नुभएको छ घर चोरी भयो, भर्जिनिया एउटा गाउँ जस्तो हो, यो अमेरिका न्युयोर्क जस्तो होइन, सहर पनि छ तर भर्जिनिया बस्ने लगभग लगभग गाउँ जस्तै छ, घर एउटा पर पर 5-5 मिनटमा भेटिन्छन् होइन। त्यस्ता ठाउँमा चोरी हुन्छ भन्ने म चाहिँ 99% पत्याउँदिनँ। यदि भएछ गाडीमा भने गाडीमा छ भने गाडी चोर छ त फुटाएर केही गरेर हो नि, त्यो देखाउनु भएको छैन। त्यहाँ हेर्नुहोस्। तेस्रो, उनलाई अबर परेको भने उहाँले फोन नम्बर राख्नुहुन्छ, मेरो फोन नम्बर यो हो, यस्तो यस्तो परे म सहयोग गर्नुहोस् भन्नुहुन्छ, त्यो पनि छैन। अनि चौथो भनेको हेर्नुहोस्, नेपाली दुई चारजनाले गुखायो भनेर सबैले खाएका हुँदैनन्। यहाँ अहिले 99% नेपाली सहयोग गरे हुन्छ। एम्बेसीको हटलाइन 24 our 7 day छ। एम्बेसीले भनिरहेछन् नेपाली प्रत्येक संस्था, प्रत्येक नेपाली, प्रत्येक पार्टीका साथीहरू लाग्नुभएछ, प्रत्येकले सहयोग गरेछ। पाकिस्तानले सहयोग गर्छ भने नेपालीले किन सहयोग गर्दैन? त्यो गलत हो, यो गलत भ्रामिक समाचार हो। यो मेरो हिसाबले यो प्रति तपाईँहरू लक्षित नहुनुहोस्। यसले गर्दा देश विदेशमा आफन्त नेपालीहरू बसेकामा चिन्ताको विषय थपिदिएको हो। यो गलत हो भाइले बनाउनु भएको। त्यहाँ म जाँडक्सी खा भने, मासु खा भने म नखाने मान्छे भन्छन्, यहाँ त्यस्तो हुँदैन, त्यो गलत हो। त्यो त 90 होइन 90,000% गलत हो। दोस्रो, पहिला म पुलिस भएँ, आर्मी भएँ, सुँगुरको मासु खाएँ ती भनिरहेछन्। फेरि हेर्नु, ती हेर्नुहोस्, ऊ पहिला सुँगुरको मासु खाने अरे, यहाँ चाहिँ शाकाहारी अरे। यस्तो गलत भ्रामिक समाचारहरू उहाँले बनाउनु भएको छ। होला कुनै कुरो दुःख पाउनु भएको होला, यो मलाई पूर्ण रूपले 100% भन्दिनँ, तर 95% यो गलत हो। तपाईँहरू यस्तो कुरा पछि नलाग्नुहोस्। यो भाइले बनाएका कुराहरू एकदम गलत छ। किनभने नेपाली अमेरिका आएका मान्छे कति वर्ष भयो, आजको आज समुद्रबाट निक्लेर आएका होइनन्। कतिजना सम्पर्क हुन्छ, त्यो मान्छेले त्यो भन्छ त्यो भन्छ। यहाँ नेपालीलाई पूर्ण सहयोग हुन्छ। मैले लाइभमै भनेको छु, मेरो फोन नम्बर छ। हामी यहाँ न्युयोर्कमा बसे पनि भर्जिनिया, क्यालिफोर्निया, टेक्सास जुन जुन ठाउँमा पनि हामी नेपालीसँग सम्पर्क हुन्छ र गर्छौँ पनि। म यहाँबाट गर्न नसक्ने अरू साथीहरूलाई भनेर, मैले चिनजानकालाई भनेर त्यहाँ सहयोग गर्न पाइन्छ र गरिन्छ पनि। उहाँले नेपालीको बेइज्जत गर्नुभएछ, एउटा अमेरिकाको बेइज्जत गर्नुभएछ, त्यो होइन। तेस्रो पाँचौँ कुरामा हेर्नुहोस्, न्युयोर्क संसारको सबभन्दा रेड जोनमा पर्छ कोरोनामा र अमेरिकाको नि सबभन्दा रेड जोनमा यही न्युयोर्क। न्युयोर्कमा त आज खाना र बस्नले मान्छे मरेका छैनन् र नेपाली मरेका छैनन्। आज भर्जिनिया जस्तो ठाउँमा मर्छन्। ऊ भने त एउटा भर्जिनिया र न्युयोर्क हेर्नु भने त 97% डिफ्रेन्स छ भने त्यहाँ सामान चामल नुन तेलहरू खाँचो छ भन्ने हुँदै होइन। त्यहाँ अरू नेपाली छन्, बुझ्नुहोस्, त्यो हुँदै होइन। होला अमेरिकामा यहाँ न्युयोर्कमा छ, अस्ति मैले नि हालेँ काहीँ काहीँ, तर काहीँ काहीँ राम्रो ठाउँ छ फेरि ल्याएका छन्, तर भर्जिनियामा त्यो छैन, भर्जिनिया त्यो छैन। सबभन्दा पीडित भएको न्युयोर्क हो। न्युयोर्क जस्तो ठाउँमा त्यस्तो छैन भने भर्जिनिया त्यो हुँदैन। उसले किन र कसरी कुन आधारले भिडियो बनाएका छन् भाइले? यदि भाइ तपाईँ हुनुहुन्छ, मलाई चिन्नुहुन्छ पक्का, उहाँ नै चापागाई भाइ भने मेरो फोन नम्बर उहाँसँग छ, मेरो आइडी छ, तपाईँले सम्पर्क गर्नुहोस्, गर्नुहुन्थ्यो। मेरो फोन नम्बर 347-459-6857। अमेरिकाको जुनै ठाउँमा भएका नेपालीले पनि खाना पाउनु भएको छैन, बस्न पाउनु छैन, कन्ट्याक्ट गर्नुहोस्। म त्यहाँ भएका साथी नेपाली दाजुभाइ दिदीबहिनीहरू चिनजान धेरै हुन्छन्, सम्पर्क राखेर अथवा यहाँ अरू मैले नचिनेका पनि यहाँका चिनजानका साथीहरूसँग कुरा गरेर त्यहाँको समस्या समाधान गर्ने हामी तर्फ लाग्छौँ। उहाँले नेपालीलाई एकदम नराम्रो भन्नुभएछ, समाजसेवी अथवा कोही नेपालीले हेरेनन्, पाकिस्तानीले हेऱ्यो, त्यो एकदम भ्रामिक समाचार हो। नेपालीले हेर्छन्, दुई चारजनाले आफ्नो स्वार्थ होलान्, तर यस्तो स्थितिमा नेपाली त के कुनै एउटा आतङ्कवादीले नि हेर्छ, यो गलत हो। जुन भाइले नाम अन्तिममा उसको नाम नि केही भनेछ, तर चापागाई दाजुभाइ भन्नुभएछ, चापागाई हुनुपर्छ उहाँ। यदि उहाँ चापागाई उहाँ नै हो भने मलाई उहाँले राम्ररी चिन्नुहुन्छ, मसँग धेरैचोटि कुरा भएछ, मेरो फोन नम्बर छ उसँग, मैले अघि उसको पनि थोक्याएर खोजेँ पाइनँ, उसको एक्ज्याक्टली अगाडिको नाम बिर्सेँ त्यो कारणले। तर यहाँको नेपालीको बेइज्जत गरेर उहाँले भिडियो बनाउनु भएछ, यो गलत हो। हामी न्युयोर्क जस्तो ठाउँमा बसेर आज मरिन्छ कि भोलि मरिन्छ कि भने एउटा खुकुरीको धारमा बसेका ठाउँमा नेपालीले त यस्ता कुरा गरेका छैनन् भने योभन्दा बाहिर न्युयोर्कबाट बाहिर भएका भर्जिनिया जस्तो ठाउँमा त्यो गलत हो। सायद उहाँले भन्नुहुन्छ नेपाली कलाकारका एकदम ठुलो कलाकार हो, उसका घरमा बसेको नेपालीले त्यो पक्का पनि यो स्थितिमा त्यो नेपालीले गर्दैनन् नि गरेनन् जस्तो लाग्छ। यदि उहाँलाई आफू र आफ्नो परिवारको सुरक्षित रहन त्यो गर्नुभयो भने नि, यदि शङ्का लागेछ भने उहाँलाई पुलिस बोलाएर अथवा एम्बुलेन्स बोलाएर अथवा डक्टरलाई भनेर हस्पिटल पुर्याउनुहुन्छ अथवा हस्पिटलसम्म जाने बाटो वातावरण बनाउनुहुन्छ। पक्का पनि त्यो नेपालीले मात्रै होइन विदेशीले पनि त्यो काम गर्छ। किनभने उसले मानवता सोचोस् नसोचोस्, तर त्यो व्यक्ति बाहिर गयो भने अरूलाई आक्रमण गर्छ, त्यो बिरामी अरू धेरै हुन्छन् भनेर बाध्यता भएर पनि उसलाई पुलिस केस गर्छन् र पुलिसले लगेर हस्पिटल लान्छ, यो हुन्छ। त्यसले गर्दाखेरि यो उहाँले बनाएको भिडियो मलाई धेरै भाइ बहिनीहरूले सोध्नुभयो, मैले बाध्यता भएर तपाईँलाई लाइभ गरेँ। यदि म रङ छुइनँ, म गलत पनि हुन सक्छु, त्यसमा फेरि मैले आफ्नो मनका कुरा मात्रै भनेको छु, 100% ठोकुवा गरेर भनेको छुइनँ। म रङ पनि हुन सक्छु। यदि मेरो आफ्नो विचार आफ्नो चाहिँ मनस आयो भने त्यो छैन, किनभने यहीँ म अमेरिकामा बसेको हुनाले केही न केही न्युयोर्कको त म 100% भएको कुरा भन्न सक्छु, तर अरू अरू स्टेटको पनि म अमेरिकै बसेकाले थोरै जानकार चाहिँ रहन्छु र छु पनि होइन। त्यो कारणले उहाँले भाइले भन्नुभयो केही कुरा दुःख परेको होला, केही कुरा घटेको होला, त्यसमा होइन, तर त्यस्तो उहाँले भने जस्तो होइन। खानै नपाएर मर्ने स्थिति अहिले छैन। र उहाँले भन्नुभएको छ बिरामी भयो थाहा पायो भने पलेस्टाइन बाँड्छ ट्रकमा लगेर, होइन, त्यो गलत हो, त्यो त 20,000% गलत हो। अहिले त्यो अमेरिकाले गरेको छैन र कुनै पनि व्यक्तिले त्यो गर्दैन। अमेरिकाले यो छन् भनेर भोलि यस्तो स्थिति धेरै मर्यो मराउ भयो भने यी ठुल्ठुला पार्कहरू हुन्छन्, यी पार्कमा पनि च्यानगारी बनाइन्छ, बनाउन सकिन्छ भनेर चाहिँ भनेछ। त्यसरी लगेर ट्रकले नै खाल्टो खनेर गाडी नै पुटुटु पार्ने त्यो छैन। एकदम नियमपूर्वक हो। परिवारलाई भेट्न नदेला, परिवारलाई के अरे जान नदेला, तर यहाँको नियम नीति र त्यो मुर्दा घरको कानुनले र सरकारको कानुनले गरेछ। त्यस्तो उहाँले भनेको केही होइन, त्यो चाहिँ एकदम, किनभने नेपाल र रहेका आफन्त र नेपालमा रहेका सबै नेपाली र विदेशमा रहेका र विदेशमा रहेका आफन्तलाई दुःख तुल्याएको छ त्यो भिडीले, त्यस्तो छैन। हजुरहरू त्यस्तो नसोच्नुहोला। पक्का पनि अमेरिका धेरै नै कठिन स्थितिमा छ, हामी धेरै कठिनमा छौँ, तर उहाँले भने जस्तो होइन, उहाँले भने जस्तो पटक्कै होइन। न्युयोर्क जस्तो ठाउँमा त आज संसारको सबभन्दा कोरोनाको केन्द्र बने ठाउँमा त आज नेपाल त्यो स्थितिमा छैन। भर्जिनिया जस्तो ठाउँमा त्यो हावा कुरा बोलेर नि हुन्छ। मेरो मनले भन्छ 95 हुँदै होइन। त्यसले गर्दा तपाईँहरूले कसैले पनि चिन्ता नबन्नुहोस्। नेपाली अथवा उहाँका आफन्तले पनि यो कुरालाई विश्वास नगर्नुहोस्, त्यस्तो हुँदैन। एक त ऊ हस्पिटल जानुभएको छैन, डक्टरले चेक गरेको छैन भने उसलाई कोरोना लाग्यो भनेर कसरी थाहा पाउने? आफैले आफै कोरोना लाग्यो भनेर डुक्रिने होइन। त्यो डक्टरले लगेर चेक गराएर भएको भए पो, अनि डक्टरले लग्यो भने त हस्पिटलले खाना दिन्छ, उ गर्छ, के कसरी भोकले मर्नु? अनि त्यहाँबाट अर्को कुरो के भने मसँग पैसा छैनन्, खाना पाइनँ, मरिनँ, ब्याङ्कमा मसँग पैसा छ, उहाँ कसलाई दिन्छु, अहिले क्लोज भएपछि त्यो गलत हो। आफ्नो ब्याङ्कको क्लोज गर्नु पर्दैन। एटिएममा ब्याङ्क खुलेन भने नि त्यो ब्याङ्कमा मात्रै होइन, कुनै पनि डेली ग्रोसरी बाहिर भित्र कुनै ठाउँको एटिएममा पनि पैसा झिक्न पाइन्छ। उहाँले बोलेको कुरो मैले अघि अनुमाने त्यो गलत, सबै गलत बोल्नुभएछ, 99% गलत छन्। ब्याङ्क क्लोज गर्दा मात्रै पैसा आउने होइन, छ भने यहाँ त क्रेडिटको पिन नम्बर हाने चाहिँ क्रेडिटबाट पनि पैसा निक्लिन्छ, क्यास चार्ज मात्रै ल्याउने। आफ्नो ब्याङ्कको आफ्नो डेबिट भनेको त कुनै एटिएमबाट पनि चार्ज लाउँछ, निकाल्न सकिन्छ। त्यो आफ्नो ब्याङ्कको बन्द छ भने त्यो एटिएम हुन्छ, त्यहाँबाट निकाल्न पाइन्छ। पापाबाट चामल लिएर गएँ, गाडी पनि खोसेँ, त्यो गलत हो। घरबाट पनि चोरी हुन्छ, गाडीबाट पनि चोरी हुन्छ। बच्चा जस्तो कुरो त्यो जाँड खाएर पनि मान्छेले त्यस्तो बोल्दैनन्। त्यो भ्रामिक समाचार भन्छु। यसलाई अति अन्यथा मानेर सबैजना दुखित पीडित नहुनु होला, त्यस्तो स्थिति छैन भन्न खोजेको छु। मेरो बुढी, मेरो मिसेस पनि तरिरहनु होला।
होइन, उहाँले बोलिसक्नुभयो। यो एउटा होइन यस्तो विकसित ठाउँमा अहिले यो कोरोनाले गर्दाखेरि अमेरिका नै सबैभन्दा तल पुगेको हुना पनि यहाँ एकदमै चाहिँ यहाँनिर चाहिँ त्यस्तो नियम कानुन यहाँनिर पाउने सुविधा सबै पाइन्छ कि, तर उहाँले नजान्न पनि सकेको छन्।
त्यस्तो कहाँ हुन्छ?
कतिपय नेपालीहरूले भनौँ अरूले नबुझेको हुनु पनि सक्छन्, त्यसरी दुखी पीडित पनि हुन सक्छन्। तर यहाँ पाउने सम्पन्न सुविधा यहाँ सरकारले दिन्छ। यहाँ भएन भने अरूले पनि सहयोग गर्छन्, आफूले पनि सकेको सहयोग गर्छन्। र यहाँ कसैले त्यसरी यो त यहाँ एउटा चोर्न, ढाँट्न र लुकाउन यहाँ पाइँदैन यो अमेरिकामा। जति पनि ढाँटे पनि त्यो उहाँको त्यो सोसलहरू नम्बर हानेपछि जति पनि काम गरिन पैसा छैन भन्दा पनि त्यो भोलि देखिने कुरा हो। यहाँ त्यस्तो हुँदैन। यो इन्डिया होइन, अब अरू अरू देश भनौँ न अब भन्दाखेरि होइन, त्यस्तो हुँदैन यहाँनिर। उहाँले नबुझ्न सक्नु भएको हुन्छ। यहाँ 24 उहाँले भन्नुभयो नि, यहाँको गभर्मेन्टले अहिले 24 आवर चाहिँ खुल्ला त्यो सुविधा पाउनेहरू सुविधा दिएको छ।
होइन, नेपाली एम्बेसीले नि गरिदिएको छ नि
नेपाल एम्बेसीले पनि गरेको छ। अथवा उहाँका अब कति वर्ष भयो आउनुभएको, उहाँका आफन्तहरू साथीभाइहरू होलान् यहाँनिर। अहिले सबैले कति सहयोग गरिरहेछन्, विदेशीहरूले पनि सहयोग गरिरहेछन्। नबुझ्नेले कस्तो गर्दा निको हुन्छ यो के हो भनेर अब औषधि दबाई नभएकाले सबैले गर्छन्। तर यसरी कसैले पनि भ्रमित हुने काम कसैले पनि नगरौँ। नआत्तिनु होला, मैले भने नआत्तिनु होला। आफूले नजाने छ साथीभाइलाई सोध्नु होला। नजानेको कुरा तपाईँले जान्नुहुन्न भने गभर्मेन्टको त्यो पाउने सुविधाहरू जान्नु भएन कसैलाई तपाईँको एकाउन्टेन्ट होलान्, लोयर होलान्, अब सोध्नु होला, उहाँहरूले तपाईँलाई बताउनेछन्, उहाँहरूले सहयोग गर्नेछन्। र यदि तपाईँ दुखी पीडित नै हुनुहुन्छ भने उहाँले भन्नुभएको छ सम्पर्क गर्नुहोला। हामी अमेरिका त होइन, जुनै अर्को पूर्व पश्चिम जुनै कन्ट्रीमा पनि हामी सहयोग गर्छौँ होइन। त्यस्तो हुनुहुन्छ भने हामी धेरै नेपाली छौँ हामी अमेरिका पनि। र अहिले गभर्मेन्टले पनि केही सुविधाहरू दिन्छु भनेर भनेका छन्। हामी त्यही सुविधाहरू त्यही कसैले नजानेको हुनसक्छ, त्यही नबुझ्न सक्नु भएको छ, उहाँ आत्तिनु भएको होला, केही भएको होला। तर यसरी नभएका कुराहरू यहाँ नबोल्नु।
होइन।
जति पनि यहाँ झुटो बोल्यो नि त्यो कहिले पनि यहाँनिर त्यो टिक्दैन के, त्यो राम्रो होइन। जति पनि सत्य कुरा यहाँ बोल्नुपर्छ, नआत्तिनु होला।
आत्तिएर मेरो मिसेस बोल्दा बोल्दै भए नि कुरा काटेँ। आत्तिएर भन्नाले आत्तिएर सबै झुटो बोलिँदैन त्यहाँ। लगभग लगभग उनले बोलेको कुरा मैले भने 99% झुटो छ कि। नेपालीले सहयोगै गरेन भने नेपालीको बेइज्जत गरेछ। नेपाली किन सहयोग गर्दैनन्? म बारम्बार फेसबुकमा नम्बर राखेको छु यार, म संसारलाई सहयोग गरेको छु, मैले पैसा नभने वचनले सहयोग गर्छु, त्यहाँका इष्टमित्र छन् भनेर सहयोग गरिन्छ। म मात्रै होइन, अरू धेरै धेरै अहिले त संस्था भनौँ, यो सम्पर्क भनौँ, एनआरएनका साथीहरू जुनले नि सहयोग गरिरहेछन्।
गरेका छन्,
अनि एम्बेसीले नै नेपाली अभर परेमा 24 our hotline phone 24 उठ्ने राखिदिएको छ एम्बेसी। उहाँ त त्यस्तो त। अनि एउटा पाकिस्तानीले चाहिँ सहयोग गरे मलाई होला, ऊ पनि बा कोरोना लागेछ कि यो ऊ त के भयो खोइ, त्यो कोरोना कोरोना भनेर सायद त्यो योले अलिकति काम गरेन कि, किनभने त्यो कोरोना कोरोनामा आत्तिएर त्यो कारणले घरि रुने, घरि चिच्याउने, घरि कसलाई गुहार माग्ने गरेको देखिरहेको थिएँ।
आत्तिनु भयो।
त्यसले गर्दा म चाहिँ मेरो चाहिँ दिमागले उसको त्यति दिमागले काम गरेन कि भाइले भन्न खोजेको छु। तर जे होस् भाइ, तपाईँले राम्रो गर्नुहोस्, तपाईँ स्वास्थ्यको ख्याल गर्नुहोस्, तपाईँ राम्रो बाटामा हिँड्नुहोस् र यस्ता भ्रामिक समाचारहरू नफैलाउनुहोस्। र तपाईँ नेपाली दिदीभाइ दाजुबहिनी र जो आफन्त सबै हुनुहुन्छ, यो समाचार यो भिडियोले धेरै दुःख बनाएको होला, तर त्यस्तो होइन, अन्यथा पटक्कै नमान्नु होला। 100% अमेरिकामा त्यस्तो अहिले छँदै छैन, यो ठोकै गरेर दिन्छु। होला कुनै कुरामा दुःख पाए होला, कोरोना लागेको होला भाइलाई, बेग्लै कुरो होला, होला घरबाट निकाले होला नि, त्यो बेग्लै होला। तर खानै नपाएर मर्ने, नेपाली नै सहयोग नगर्ने, क्यारे त्यो क्यारे लास लगेर ट्रकमा हालेर खाल्डो गाड्ने, यस्ता यी एकदम यो बकम फुसे कुरा हुन्। यो त 1000% गलत छन्। र उहाँले ती रुँदै के के लास्टमा भगवान् के ए र ऊ भन्दै गाली गरेर त्यो एकदम उहाँको दिमागले त्यति काम गरे जस्तो लागेन। यही मात्रै हो, अन्यथा पटक्कै नलिनु होला हजुरहरूले। म यहीका लागि स्पष्ट बनाउनलाई एकिन त अझै थाहा छैन, बुझौँला, त्यहाँ धेरै छन्। भोलि अब एम्बेसीले नि बुझ्छ नै, त्यहाँका संस्था त्यहाँका अलिकति जान्ने बुझ्नेले नि पक्का बुझ्नुहुन्छ। भर्जिनिया बस्ने दाजुभाइहरू हुनुहुन्छ, मिडिया छन्, पत्रकार साथीहरू छन्, पक्का बुझ्नुहुन्छ होइन। तर यो नेपालीलाई र नेपाललाई विजेत गर्ने कुरो भयो। संसारमा नेपालीले सहयोग गर्दैन भन्ने यो काहीँ पनि छैन। होला 100मा 5जनाले गर्दैनन्, तर 95 नेपालीले सहयोग गर्छन्, सहयोग रहन्छ। भए नभए नि सल्लाह सुझाव दिन्छन्, आफ्नो गाँस काटेर दिन्छन्। तपाईँलाई बस्न अभर पर्दा न्युयोर्क आउनु त गाडी रहेछ त। यहाँ हामी नेपालीले तपाईँलाई होटेलमा राख्नुपर्छ कि कसै घरमा राख्नुपर्छ कि व्यवस्था हामी मिलाइदिन्छौँ, म मिलाउँछु, मेरो जिम्मा भयो। तपाईँ आउनुहोस् अमेरिकामा, बस्नै पाउनु भएन, खाने व्यवस्था हामी मिलाइदिन्छौँ। नेपालीको त्यहाँभन्दा धर्म के हुन्छ? हावा हावा कुरा गरेर मान्छेलाई टेन्सन दुःख दिने, नेपालमा बसेका आफन्त, परदेशमा बसेका आफन्त र परदेशमा भएकाहरूको चिन्तामाथि चिन्ता थपिदिने, यो यस्तो राम्रो होइन भन्न चाहन्छु। र हजुरहरूलाई यही नै छ। फेरि पनि हजुरलाई दशमला जोडेर बिन्ती गर्छु र मिसेसले केही बोल्ने भन्दैछ। अब लामो भिडियो गर्न आएको थिइनँ, यही भाइको कुरालाई लिएर थोरै थपेको मात्रै हो।
ल अब सबैजनाले लामो पनि भइसक्यो सुन्न पनि धेरै बेर अब तपाईँहरूको टाइम वेस्ट नहोस्। र फेरि फोन आयो कि यहाँनिर यो अमेरिकामा खाना र बस्नले चाहिँ मरिँदैन भन्ने नै म चाहिँ चाहन्छु। अब यहाँनिर कुनै केही चाहिँ अब पसलहरू बन्द त भएको छन्, तर फुड पसलहरू, सुपर मार्केट भयो, के अरे फार्मेसी, हस्पिटलहरू, अब आफ्नो गाडी चलाउनेले गाडीहरू चलाउन त्यस्तो बन्द भएको छैन। तर खानाले यहाँनिर कुनै पसलमा सामानहरू अलिअलि सकेको होला कुनै सामानहरू, तर पनि त्यस्तो खानैले चाहिँ मरिन्छ भन्ने यहाँ भएको हुन्छ।
यार फोन
उहाँ आत्तिनु भएको होला, तर त्यसरी नआत्तिनु होला। तपाईँले नबुझेको नजानेछ भने सम्पर्क गर्नुहोला, साथीभाइ होला भने सोध्नु होला चाहिँ भन्न चाहन्छु। सबैजना स्टे होम सेफ बनेर सबैजना नआत्तिकन चाहिँ एउटा सान्त्वना मनले सबैजनालाई शान्त हुने काम गरेर चाहिँ बस्नु होला। आत्तिनु पर्ने कामै छैन यो अमेरिकामा। जति पाउने सुविधा तपाईँले पाउनुहुन्छ। यदि तपाईँको काहीँ केही नै छैन भने पनि लगेर एउटा होमलेसलाई त बाटाहुँदी हिँड्नेलाई त यहाँनिर संस्थाको कति छन् त्यस्तालाई त अब खोजी खोजिकन लगेर पाल्छन् भनेदेखि तपाईँ नआत्तिनु होला।
संस्था छन्, हस्पिटल दिइहाल्छ जसले। ल अब
यहाँ जति पनि सम्पन्न सुविधा पाउनुहुन्छ, जस्तै अहिले कोरोनाले गर्दाखेरि अमेरिकामा धेरै सबैले चाहिँ यो यस्तो विकसित देशमा चाहिँ यस्तो छ भन्ने त भएको होला होइन, छ पनि, त्यो सबैले देख्दा अहिले भएको पनि छ। तर पनि सम्पन्न सुविधा चाहिँ तपाईँले सबै पाउनुहुन्छ। तपाईँलाई जान्नुहुन्न भने पनि सबै 24 आवर गभर्मेन्टको त्यो अहिले खुल्ला छ, त्यहाँ हेर्नुहोला। तपाईँले पाउने सुविधाहरू के के पाउनुहुन्छ सबै तपाईँले पाउनुहुन्छ। र खानाले र ऊ गरेर चाहिँ मरिँदैन यहाँनिर। सबै नेपालीहरूले अहिले घर घरमा छन्, सबैले सहयोग गर्छन्, सबै संस्था छन्, यहाँको गभर्मेन्टले गर्छन्, यहाँको विदेशीले गर्छन्। तपाईँले नबुझेको हुनसक्छ बाहिर, नआत्तिनु होला, धैर्य गर्नुहोला। नबुझेका केही छन् भने अब सम्पर्क गर्नुहोला, हामी पनि बताइदिनेछौँ है। उहाँले बोल्नुहुन्छ।
यो जसले त्यो भिडियो पनि बनाउनु भयो उहाँले यो भिडियो पनि पुर्याइदिनु होला। तपाईँहरूले उहाँलाई त्यस्तो अभरै खानै बस्न छ भने हाम्रो फोन नम्बर छ, दिएको छु अघि, त्यहाँ लेखेको छु, पुर्याइदिनुहोस्, सम्पर्क गर्न लाउनुहोस्। तर जुन उहाँ चापागाई भाइ मैले सोचे भर्जिनियाका हुन्, भर्जिनियाका चापागाई भाइ मसँग धेरैचोटि कुरा भएको छ, तर एक्ज्याक्टली अगाडि नाम म बिर्सेछु, धेरै भएर किनभने भर्जिनिया बस्छु, रेस्टुरेन्टमा काम गर्छु दाइ, म पनि यस्तो छ, अलिक समाजसेवा काम गर्न मन परेछ भनेर धेरैचोटि कुरा गर्नुभएको छ। भर्जिनिया भने चाहिँ बा उहाँ हुनुहुन्छ भने राम्रो चिन्नुहुन्छ मलाई, मेरो फोन नम्बर आइडी सबै छ। यो भिडियो बनाउने भाइको दाइ बहिनी जो हुनुहुन्छ यो पनि कुरा पुर्याइदिनुहोस्। नेपालीले नेपालीलाई कहिले पनि एक दुईजनालाई गरे नि 100मा 90जनाले त्यस थुतु दिरदुर गर्दैन नि। विदेशमा भएकाले त झन् आफ्नो ज्यान दिन तयार हुन्छौँ। यस्तो स्थितिमा तपाईँलाई जति नै सहयोग हुन्छ कन्ट्याक्ट गर्नुहोस्, भनिदिन लाउनुहोला भन्दै हामी यही छोटो भन्दा नि धेरै पो भयो, छोटो गर्नुभन्दा सरी भन्न चाहन्छु हजुरहरूसँग। फेरि पनि दशमला जोडेर हजुरहरूलाई यो आउँदै गरेको 2077 सालको धेरै धेरै नयाँ सालको शुभकामना भन्न चाहन्छु। र हेम एन्ड माया फाउन्डेसन सबैजना जोडिनुहोस्, राम्रा राम्रा मान्छे देश र जनताका लागि गर्ने संस्था हो यो। साथीभाइहरू जाने बुझेको सरसल्लाह लेखेर हुन्छ कि बोलेर हुन्छ, सरसल्लाह सुझाव पैसा बल धन जेले हुन्छ सहयोग गर्नुहोस् यो संस्थालाई, तपाईँहरूको हो भन्दै दशमला जोडेर फेरि केही गल्ती भयो, केही गल्ती बोलियो भने हजुरहरूसँग माफी चाहन्छु, माफी दिनुहोला। मेरो आफ्नो मनको कुरा र यहाँको भएको स्थितिलाई मैले भनेको हो। म 100% यहाँ गभर्मेन्ट होइन, 100% यहाँ लोयर होइन र 100% त भाइको देखेको हुन्छु होइन, त्यो 100% म भन्दिनँ। हजुरहरूलाई धन्यवाद। फेरि पनि शुभ दिन रहोस्, शुभ रात रहोस्।